हेलो एभ्रिवान, नमस्ते सबैमा। प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुरधाम नेपालले चाहिँ प्रदेश निजामती सेवाका वन सेवाको सहायक तेस्रो तह वन रक्षक पदको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन जारी गरेको छ। आजको मितिले आज मिति 2081 साल 10 महिना 24 गते बिहिबारका दिन यो सूचना प्रकाशित गरिएको छ। मधेस प्रदेशको लोकसेवा आयोगले चाहिँ विज्ञापन खुलाएको छ। अब विज्ञापनमा चाहिँ एकदमै भारी मात्रामा चाहिँ विज्ञापन खुलाएको छ। खुलामा चाहिँ 27 जना, महिला चाहिँ 7 जना गरेर टोटल 52 जना उम्मेदवारहरूको लागि चाहिँ विज्ञापन खुलाएको छ। अब प्रदेश निजामती सेवाका वन सेवा जनरल फरेस्ट्री समूहका सहायक तेस्रो तह वन रक्षक पद प्रतियोगितात्मक परीक्षाद्वारा पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ। अब परीक्षाको किसिम चाहिँ शारीरिक परीक्षा, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षा र हाम्रो के हुनेछ, अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ता हुनेछ है त। त्यसै गरी अब परीक्षा मिति चाहिँ प्रथम चरण र द्वितीय चरण गरेर दुई भागमा चाहिँ बाँडेको छ। अब प्रथम चरणको इक्जाम चाहिँ कहिले हुनेछ त? 2082 साल 2 महिना 15 गते चाहिँ सञ्चालन हुनेछ भनेको छ कि। दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 200 हुनेछ, 200 बुझाउनु पर्नेछ र थप के अरे समूह के भने समावेशी समूहतर्फका थप विज्ञापनमा चाहिँ प्रत्येक 100 रुपियाँका दरले दस्तुर थप्नुपर्ने भनेर चाहिँ सूचनामा जानकारी गराइएको छ। त्यसै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 साल 11 महिना 24 गते र डबल दस्तुरमा चाहिँ 2081 साल 11 महिना 21 गते भनेपछि फागुनको 14 गतेसम्म सिङ्गल दस्तुर र तोकिएको समय र डबल दस्तुरमा चाहिँ फागुनको 21 गतेसम्म चाहिँ हामीले के गर्न सक्छौँ त, अनलाइन फर्म भर्न सक्छौँ भनेको छ। अब उम्मेदवारको उमेर हक चाहिँ उम्मेदवारको चाहिँ उमेर हक चाहिँ कति हुनेछ त? 2081 साल 11 महिना 14 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। अब यसमा चाहिँ बहालवाला थायी निजामती कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। यसको मतलब चाहिँ जो चाहिँ योभन्दा पहिला नै सरकारी जागिरमा आबद्ध हुनुहुन्छ अर्थात् थायी जागिर खाइराख्नु भएको छ उनीहरूको लागि चाहिँ यो उमेर हक चाहिँ लागू हुने छैन भनेर चाहिँ सूचना जारी गरिएको छ। त्यसै गरी अब दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। अब दरखास्त दस्तुर चाहिँ हामीले अनलाइनबाटै भुक्तानी गर्न सक्छौँ हैन। लोकसेवा आयोगको हैन वेबसाइटमा गएर माई एप्लिकेसनमा क्लिक गरी एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा चाहिँ क्लिक गर्ने र बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड चयन गर्ने र अनलाइन अर्थात् अफलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ भनेको छ। अब जस्तै अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि चाहिँ कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्न सकिनेछ भनेको छ कि। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अब अफलाइनबाट चाहिँ दस्तुर भुक्तानी गर्न चाहिँ अब राष्ट्रिय वाणिज्य बैङ्क हैन, राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड छनौट गरिसकेपछि अफलाइन पेमेन्ट चयन गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि चाहिँ क्लिक हेयरमा चाहिँ क्लिक गरी भाउचर डाउनलोड गरेर प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम भुक्तानी गर्न सकिनेछ भनेको छ। अब दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा चाहिँ 2081 साल 11 महिना 21 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा डबल दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ के के हो भने चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, आयोगले तोकेको फारममा चाहिँ व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र, अनलाइन दरखास्त प्रणालीमा तोकिएका स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो फोटो, दस्तखत र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ। दरखास्त उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। फारम पदमा रही काम गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी तलब भनेको प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। अनि त्यसपछि सेवा सम्बन्धी मन्त्रालय भनेको वन तथा वातावरण मन्त्रालय मधेस प्रदेशले भनेको छ। अब आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको भनेको छ। मतलब चाहिँ यसको मतलब चाहिँ 8 पास गरेको हुनुपर्नेछ भनेको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ कक्षा 8 चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। अब यसमा चाहिँ के भनेको छ भने अब क नम्बरमा के भनेको छ भने चाहिँ शारीरिक परीक्षा कमा के भनेको छ भने चाहिँ हैन, शारीरिक परीक्षाको लागि देखाएको मापदण्ड पुरा भएको हुनुपर्नेछ भनेको छ। अब विवरण भनेको छ उचाइ, छाती, वजन, आँखा परीक्षण टेस्ट, यो चाहिँ सबै क्राइटेरियाहरू अर्थात् यो मापदण्डहरू चाहिँ पुरा भएको हुनुपर्नेछ। महिला र पुरुष दुईटैको हकमा चाहिँ सम्पूर्ण क्राइटेरियाहरू चाहिँ पुरा भएको हुनुपर्नेछ भन्ने चाहिँ यो नोटिसमा चाहिँ जानकारी गराइएको छ। अब त्यसै गरेर हाम्रो अब दोस्रो चरणको चाहिँ तन्दुरुस्ती परीक्षामा चाहिँ अब विवरणमा चाहिँ 200 मिटर दौड हुनेछ, 300 मिटर दौड, 3000 मिटर दौड हुनेछ, रुख चढ्ने र पौडी, जसको अङ्कभार चाहिँ कति कति रहेको छ, 20 मार्क्स रहेको छ 200 मिटर दौडको लागि, अनि 3000 मिटर दौडको लागि 20 मार्क्स, पौडीको 5 मार्क्स र रुख चढ्नेमा चाहिँ 5 मार्क्स। यो सबै पास गरिसकेपछि चाहिँ मात्र लोकसेवा आयोगले लिने इक्जाममा चाहिँ सहभागी हुन सक्नुहुनेछ। आजलाई चाहिँ यति नै हैन। अब अर्को थप जानकारीको लागि चाहिँ अर्को भिडियोमा चाहिँ थप कुराहरू गर्नेछु। अहिलेलाई यति नै, हस्त, धन्यवाद।